नक्कली भुटानी शरणार्थीको ठगी धन्दा चलाएको आरोपमा थुनामा रहेका आङटावा शेर्पा सहित 7 जनाको निवेदन उच्च अदालतमा दर्ता। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम बेरितको आदेश बदर पाउँ भन्दै निवेदन। एसई 2079 को नतिजा सार्वजनिक। 22,475 विद्यार्थीले ल्याए A+, 2 देखि 2.4 जीपीए ल्याउने सबैभन्दा धेरै। अघिल्लो वर्षको तुलनामा यो वर्षको एसईको नतिजा राम्रो, माथिल्लो ग्रेड ल्याउने विद्यार्थीको संख्यामा वृद्धि। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्ने एमालेको कदम असंसदीय रहेको सत्ता गठबन्धनको ठहर, राजीनामा दिन नपर्ने र संसदमा पेश गर्ने निर्णय। प्रधानमन्त्रीको राजीनामा माग्दै बुधबार पनि एमाले गर्यो राष्ट्रिय सभा अवरुद्ध। सार्वभौमिकता र स्वाधीनता विरुद्ध अभिव्यक्ति दिएकाले राजीनामा नदिएसम्म सदन चल्न नदिने चेतावनी। ललितपुर जिल्ला अदालतमा कार्यरत नाई सुब्बा प्रेमिका तामाङ र कानुन व्यवसायी अमिर लामिछाने बीचको विवाद अन्त्य गर्ने सहमति। अब उपरान्त द्वेष भाव नराखी आफ्नो क्षेत्रमा काम गर्ने उल्लेख। विवादकै बीच कोशी प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। दुई या दुई भन्दा बढी दलको समर्थनमा थापा बने कोशी प्रदेशको पाँचौं मुख्यमन्त्री। कोशीमा सभामुखको संख्या गनेर सरकार गठनमा दावी पेश गर्नु असंवैधानिक रहेको कंग्रेस नेता शेखर कोइरालाको भनाई। लोकतन्त्रको मर्यादा, अभ्यास र कानुनी शासनको विपरीत हुने जिकिर। कोशी प्रदेशको मुख्यमन्त्री बनेपछि उद्धव थापाको पहिलो प्रतिक्रिया, प्रदेशको नाम तत्काल नफेरिने प्रष्टीकरण। ठमेल स्थित एलओडी क्लब गएकी 16 वर्षीय नाबालिका बलात्कार आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा ललितपुरको बागडुल बस्ने 50 वर्षीय सुदन बहादुर कोइराला। पूर्व गृह सचिव नारायण गोपाल मलेगो सीआईबीको छानबिनमा। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराउन मलेगोको पनि भूमिका देखिएपछि अनुसन्धान। राष्ट्रिय अनुसन्धान विभागका एकजना सूचक बलात्कार आरोपमा पक्राउ। पीडितले दिएको किटानी जारीका आधारमा दाङ घर भएका दामोदर पौडेल प्रहरी नियन्त्रणमा। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर एमाले विद्यार्थी संगठन अनेरासोबिउद्वारा प्रदर्शन। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस अगाडि नाराबाजी। लगनखेलमा प्रहरी चौकी हटाएर व्यापारी कम्प्लेक्स बनाउन लागि विरोधमा स्थानीय निरन्तर आन्दोलनमा। प्रहरी चौकी सेटिङमा हटाएर सार्वजनिक जग्गा मास्न खोजिएको आरोप। बजारमा नेपाली आँपको एक छत्रराज। पछिल्लो दशकै सबैभन्दा सस्तोमा नेपाली आँप बिक्री। सिजनको मुख्य समयमा 40 देखि 50 प्रति किलोसम्म थोक मूल्य कायम। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार स्थिर। नेप्सेमा उतार चढाव बीच 3 अर्ब माथिको कारोबार। कंग्रेस जिल्ला सभापतिहरूको भेला काठमाडौँमा जारी। पार्टी सदस्यता वितरण, नवीकरण र पार्टी सञ्चालन विधिबारे छलफल हुने। त्रिचन्द्र क्याम्पसका प्राध्यापकले पठन पाठन रोके। अघिल्लो वर्ष वृद्धि भएको तलब सुविधा नपाएको भन्दै आन्दोलनको घोषणा। बेलायतमा घोडा दौड प्रतियोगिताका क्रममा शंकास्पद भूमिका देखिएपछि एक घोडामाथि 40 दिनको प्रतिबन्ध। घोडाको सवारी गर्ने व्यक्तिमाथि पनि छानबिन। अफगानिस्तानसँगको 3 खेलको श्रृङ्खला अन्तर्गत पहिलो खेलमा पराजित भएको भोलिपल्टै बङ्गलादेशका कप्तानले लिए सन्यास। विश्वकप सुरु हुन 3 महिना बाँकी छँदै कप्तान तामिम इकबालद्वारा सन्यासको घोषणा। ब्राजिलको रियो दी जेनेरियोले बनायो रियल म्याड्रिड स्टार भिनिसियस जुनियरको नाममा रङ्गभेद विरुद्धको कानुन। रङ्गभेदी व्यवहार हुने प्रतियोगिता बन्द वा निलम्बन गर्न सक्ने व्यवस्था। भारत मध्य प्रदेशको पिसाब काण्डका आदिवासी युवक र उनको परिवारलाई मुख्यमन्त्री शिवराजले गरे भेट। पीडित आदिवासीको खुट्टा धोएर टीका लगाइदिई सल ओढाएर मुख्यमन्त्रीद्वारा सम्मान प्रकट। रुसी सेनाको नियन्त्रणमा रहेको डोनेस्को माकीभकामा युक्रेनको भीषण आक्रमण। एकजनाको मृत्यु, 41 जना घाइते, 40वटा आवासीय भवनमा क्षति। र दक्षिण अफ्रिकामा विषाक्त नाइट्रेट अक्साइड ग्यास लिक हुँदा 16 जनाको मृत्यु। मृतकहरू घटनास्थलको 100 मिटरको दायराभित्र फेला।